अध्यक्षज्यू, नेपाल आज .com यहाँलाई स्वागत छ।
धन्यवाद।
संस्कार समाज नेपाल स्थापना गरेर व्यापार गरिरहेको मान्छे समाजसेवामा प्रवेश गर्नुभएको छ। तपाईँहरूको संस्थाको जुन क्रियाकलापहरूलाई हामीले पनि नजिकबाट हेरिरहेका छौँ, त्यसमा चाहिँ तपाईँहरूले विशेष गरी सरसफाइमा केन्द्रित भइराख्नु भएको छ। अरू सबै सेक्टर छोडेर सरसफाइमा केन्द्रित हुनुपर्ने कारण चाहिँ के हो?
यस्तो छ सर, हाम्रो चाहिँ खासै सरसफाइ मात्र केन्द्रित चाहिँ होइन। हाम्रो चाहिँ मेन अभियान भनेको के हो त भने जुन हाम्रो समाजमा अहिले विद्यमान संस्कार छ नि सर, नराम्रो संस्कारहरू, हाम्रो सोच चाहिँ के छ भने नेपालीहरूमा चाहिँ संस्कार भनेपछि मान्नै पर्छ भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर सुरुमा चाहिँ हामीले राम्रो संस्कार र नराम्रो संस्कार छुट्याउन सक्ने चाहिँ हामी हुनुपऱ्यो। त्यसपछि नराम्रो संस्कारलाई छोड्ने, राम्रो संस्कारलाई अनुसरण गर्दै जाने र समय सापेक्ष चाहिँ हामीले परिमार्जित पनि गर्दै लाने। गर्दा हामीले यो फोहोर मैलामा चाहिँ सुरुमा किन काम गरेको हो भन्दाखेरि तपाईँको यो फोहोर त तपाईँको सिधा स्वास्थ्यमा नै सरोकार राख्ने कुरा भयो। तपाईँको स्वास्थ्य, मान्छे स्वस्थ नभएसम्म दिमाग पनि स्वस्थ हुँदैन र त्यो दिमाग स्वस्थ नभएसम्म चाहिँ नयाँ क्रिएसन पनि आउन सक्दैन। त्यसैले त्यो कुरा गएर तपाईँको देशको पहिचानसँग नै जोडिने भयो। नेपाल यस्तो छ, त्यो कुरा म किन गर्दैछु भने सर लामो हुन्छ होला कुरा होइन। एक दिन म कोरियामा पसलमा बसिरहेको थियो, एउटा भाइ नेपालबाट आउनुभयो कि तपाईँको प्लेनमा चाहिँ एउटा कोरियन बुढाबुढी हनीमुन मनाउन नेपाल आएको रे। तपाईँको फर्किने बेलामा चाहिँ प्लेनमा यति झगडा भएर कि कोरियासँगै, यस्तो फोहोरी देश पनि हुन्छ, मान्छे पनि त्यस्तै, त्यस्तो देशमा पैसाको सत्यनाश, टाइमको सत्यनाश हामी किन गयो होला भने बुढाबुढीको झगडा त्यसमा रे के भने त्यस्तो म्यासेज संसारमा गयो भने जुन हाम्रो अहिले समृद्धि नेपाल गर्ने, पर्यटक भित्राउने जुन हाम्रो सोच छ नि, अब त्यो त चकनाचुर भएर जान्छ नि सर। गर्दाखेरि वातावरण चाहिँ सफा हुनुपर्छ। अनि त्यसपछि तपाईँको त्यो कुरा गरेर सिधा अर्थसँग नै जोडिने भयो नि त सर, देशको अर्थसँग। तपाईँको मान्छे निरोगी भएपछि त्यसै खर्च कम हुने भयो, स्वस्थ मान्छेले राम्रो काम पनि गर्न सक्ने भयो, त्यसपछि देशको पनि त आर्थिक अवस्था सुध्रिने भयो नि त सर, व्यक्तिको सुध्रिने भयो, देशको सुध्रिने भयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ फोहोर मैलामा फोकस गरेको। तर हाम्रो चाहिँ प्रत्येक सेक्टरमा चाहिँ संस्कार सिस्टम चाहिँ असल हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ, सबैमा चाहिँ हुनुपर्छ। तपाईँको कस्तो भने फोहोर मैला मात्रै नफाल्ने राम्रो संस्कार भएर हुन्छ भन्ने होइन, तपाईँको हात पनि सब राम्रो हुनुपऱ्यो, के अरे खुट्टा पनि राम्रो हुनुपऱ्यो, आँखा पनि राम्रो हुनुपऱ्यो। हामी स्वच्छ मान्छे हुनको लागि त्यही जस्तो देशको प्रत्येक सेक्टर र प्रत्येक मान्छे चाहिँ असल संस्कारी हुनुपऱ्यो सर भन्ने चाहिँ हाम्रो सोच हो सर।
त्यही त, नेपालमा पर्यटन अब अहिले 10 लाख पर्यटक आइरहेका छन्, यसलाई 15 लाख पुर्याउने योजना छ सरकारको। सबभन्दा सुरुमा जब पर्यटकहरू नेपाल भित्रिन्छन्, नेपाल भित्रिँदाखेरि त्रिभुवन विमानस्थलमै त्यहाँको शौचालय चाहिँ असाध्यै फोहोर छ भन्ने कुरा पनि आयो। बिचमा एउटा संस्थाले सरसफाइ गरेर यस्तो हुनुपर्छ टोयलेट भनेर त्यो पनि देखाइदियो, तर त्यो संस्थाले सफा गरेर छोडेको 15 दिनपछि फेरि उस्तै भयो भनिन्छ।
त्यही भएर सर कस्तो भने हाम्रो कन्सेप्ट चाहिँ कसैले कसैलाई तपाईँको केही समस्या छ ल मानिलिउँ, मेरो केही समस्या छ, कसैले एकचोटि दिएर सिद्धिने होइन नि सर। गर्दाखेरि मान्छेमा भावनादेखि परिवर्तन गर्नुपर्छ र हुनुपर्छ र हाम्रो त्यो आचरण नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो सर। उहाँहरूले सधैँ सफा राख्नुपर्छ भनेको त्यहाँको म्यानेजमेन्ट गर्ने मान्छेहरूले बुझ्नु पर्यो र त्यहाँ काम गर्ने नेपालीहरू, स्टाफहरू र त्यहाँ जो यात्रुहरू सबैले त्यो फलो गऱ्यो भने त कसरी सफा गर्नै पर्दैन नि सर। के अरे फोहोर नगरेपछि सफा गर्नै पर्दैन। हाम्रो कन्सेप्ट भनेकै फोहोर गर्नु हुँदैन, फोहोरै नगरेपछि त सफा गर्नै पर्दैन नि सर। त्यो हो सर।
त्यही त, कतिपय मान्छेहरू नेपालीहरू पनि जापान पुगेका छन्, दक्षिण कोरिया पुगेका छन्, विभिन्न देश पुगेका छन् जहाँ सरसफाइको लागि ती देशहरू नमुना मानिन्छन्, होइन? तपाईँ जापान पनि बस्नुभयो, दक्षिण कोरिया पनि बस्नुभयो, होइन?
हजुर हजुर
जापानमा मानिसहरू सरसफाइको मामिलामा सार्वजनिक ठाउँमा, है, कोठा घरभित्रको कुरा गर्दै छैन म, घरमा त सबैले आफ्नो आफ्नो घर सफा राख्ने प्रयास गर्छन्, तर जो मान्छे सार्वजनिक ठाउँ हुन्छ नि, जस्तो चौतारो हुन्छ, सडक हुन्छ, विमानस्थल हुन्छ, बस पार्क हुन्छ, यस्ता ठाउँहरूमा मान्छेहरूले सरसफाइ मेन्टेन गर्नका लागि पब्लिकले कस्तो काम गर्छन्, पब्लिक चाहिँ कति सचेत हुन्छन्?
हजुर तपाईँको त्यो ठाउँमा चाहिँ मान्छेहरू बिल्कुल हाम्रो कन्सेप्ट भन्छ एकदम फरक छ सर। त्यो ठाउँको मान्छेहरू चाहिँ एकदम देशप्रति देशभक्ति छ। हाम्रो नेपालमा यसो फर्केर हेर्छु कि एकदम स्वार्थपना बढ्यो कि जस्तो लाग्छ कि सर नेपालीहरूमा। अनि कस्तो भने कुचो लाउँदै ल्यायो, गेटबाट बाहिर फाल्यो, सटरबाट कुचो ल्याउँदै ल्यायो, बाटोमा फाल्यो। उहाँले बुझिराख्नु भएको छैन कि गेटभित्र कम्पाउन्डभित्र नि आफ्नै वातावरण हो, बाहिर पनि आफ्नै वातावरण हो, जसरी नै हामीलाई असर गर्छ भन्ने कन्सेप्ट थाहा नभएको त्यो अधुरो शिक्षाले चाहिँ मान्छेलाई पागल बनाउँछ भन्थे, त्यस्तो हो कि सर। त्यही जस्तो उता चाहिँ कस्तो छ भने एकदम देशभक्ति, तपाईँको आफ्नो भन्दा नि देशको लागि सोच्ने, तपाईँको जो कोही एबिसी मान्छेले कुनै नियम विपरीत काम गरेको देख्यो भने यस्तो जाइ लाग्छ, स्वयं स्व इच्छाले त्यो खालको छ कि सर त्यहाँको चाहिँ।
जस्तो नेपालमा भनौँ न, मान्छेहरू शौखिन छन्, सोख पुरा गर्नलाई कुकुर पाल्छन्। उनीहरूको घरमा हिँड्दाखेरि पनि चिप्लेर लड्छ कि जस्तो चिल्लो राम्रो टकटक बनाएको देखिन्छ होइन। तर तिनै मान्छेहरू कुकुरलाई डुलाउन लान्छन् अनि कुकुरलाई सार्वजनिक सडकमा शौच गराउँछन्, कुकुरले फोहोर गर्छ। जुन ठाउँमा पब्लिक हिँड्छन् त्यहाँ कुकुरले फोहोर गर्छ अनि त्यो कुकुरलाई घर लान्छन् अनि सरसफाइ गरिदिन्छन्, आफ्नो बेडरुमसम्म कुकुरलाई लिएर जान्छन्।
लान्छ।
तर कुकुरले गर्ने फोहोर चाहिँ सार्वजनिक सडकमा गर्छन् होइन।
त्यो
मैले भन्न खोजेको हाम्रो देशमा सरसफाइको मामिलामा यस्ता संस्कार जन्य कुराहरूमा हाम्रो यो सोच परिवर्तन गर्नका लागि पब्लिक तहमा मान्छेहरूले काम गर्नुपर्छ कि सरकारले पनि यस विषयमा अलिकति गम्भीरतापूर्वक काम गर्नुपर्छ?
मलाई के लाग्छ भने नि सर, भूमिका दुवैको महत्त्वपूर्ण भूमिका रहन्छ। हेर्नुहोस् होइन, मेरो सोचमा सरकारले आफ्नो क्षेत्रबाट सक्ने गर्नुपर्छ र मलाई चाहिँ त्यो पनि एकदम ठुलो भूमिका हुन्छ कि तपाईँ हाम्रो, किनभने जनता त 3 करोड छ नि त, भने तपाईँले नि फोहोर नफाल्ने, आखिर यो फोहोर त माथि इन्द्रले फालेको होइन, स्वर्गबाट चाइनाले फालेको होइन, इन्डियाले फालेको होइन, यो फोहोर भनेको फोहोरको मुहान त तपाईँ हामी हो नि त। टुटी त तपाईँको हातमा छ, मेरो हातमा छ, प्रत्येक नेपालीको हातमा छ नि त टुटी त। सबैले आफूले के गर्नु हुँदैन त। मैले चाहिँ मात्र नफालेपछि के मान्छेको सोच के छ, ए मैले नफालेर के गर्ने, अरूले फालिहाल्छ नि, त्यस्तो होइन। मैले नफालेपछि अरूलाई नै भन्न पाएँ नि त सर। गर्दाखेरि यसरी मान्छेले नि देखेर नै धेरै कुरा सिक्छ कि सर, भोगाइ पनि गर्दाखेरि को हामी चाहिँ अहिले सरसफाइ अभियान गरिरहेको छौँ। तपाईँले नि फोहोर सही ठाउँमा राख्यो भने मैले देखेपछि त ए उहाँले राख्नुभयो, म पनि राख्नुपर्छ, अभियसली मान्छेको मनमा त्यो कुरा आउँछ कि सर। गर्दाखेरि सरकारले नि आफ्नो दायित्व पुरा गर्ने, तपाईँ हामीले पनि आफ्नो दायित्व के हो भनेर हामीले आचरणै सुधार्नुपर्छ जस्तो लाग्छ सर। त्यसो गऱ्यो भने यो समस्या चाहिँ ठुलो समस्या हुन्न सर, टाइमै लाग्दैन।
नेपालमा 5 वर्ष भयो बागमती सफा गर्न थालेको।
हजुर।
हरेक शनिबार 2 घन्टा 3 घन्टा बागमती सफा भइरहेको छ। सरसफाइ भनेर त्यो नियम चलिरहेको छ, त्यो अभियान चलिरहेको छ। तर बागमतीको छेउमा जाँदाखेरि अहिले पनि गनाउँछ, सफा भए जस्तो त लाग्दैन। वास्तवमा यो सफा गर्ने तौर तरिका कहीँ गडबडी भएको हो कि के हो?
मलाई के लाग्छ भने नि सर, यसमा उहाँहरूले जुन अभियान सञ्चालन गर्नुभयो त्यो अभियान चाहिँ एकदम उहाँहरूमै महान कुरा हो सर, महान अभियान हो। किनभने उहाँहरू यस्तो व्यस्तताको बावजुद पनि त्यो अभियान ल्याएर जुटिराख्नु भएको छ। शनिबार एक दिन थाकेको हुन्छ, सबै काम गरेको हुन्छ, थाकेको हुन्छ, गइराख्नु भएको छ, त्यो एकदम ठुलो कुरा हो। तर मेरो विचारमा कस्तो लाग्छ भने नि, अब 60-65 लाख मान्छेले फोहोर गरे गरे प्रत्येक दिन प्रत्येक घन्टा प्रत्येक सेकेन्ड फोहोर निस्किने हो नि त। तर मुहान हो नि हामी त, त्यो उहाँ बागमती गएर सफा गर्ने, फाल्नेले फाले कहिल्यै निर्मूल हुँदैन सर। त्यही भएर हाम्रो अभियान भनेको प्रत्येक त्यो मुहानमै टुटी लाउने कि सर। आचरण सुधारेपछि त्यो त अटोमेटिकली बन्द हुन्छ नि सर, त्यो हो। नफालेपछि त फोहोर सिद्धिहाल्छ नि सर। अब सफा गर्दैछ अभियान, फाल्नेले फाले फालेछ, त्यसरी कहिले चाहिँ त्यो अभियान सफल हुन अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ सर। त्यही भएर हाम्रो अभियान भनेको चाहिँ प्रत्येकको सोचमै आचरणमै परिवर्तन गर्ने सर।
यो बागमतीका कुरा आफ्नो ठाउँमा छन्। बागमती जस्तो एउटा सम्पदा हो, जल एउटा नदी हो, हाम्रो सभ्यता बागमती नदीमा देखिनुपर्ने होइन।
सँगै
बागमती नदीमा माछाले पौडी खेलेको देख्न पर्नेमा यति बेर चाहिँ एकदम ढल मिसिएको जस्तो देखिन्छ। यो सरसफाइका कुरा यो हिसाबले ठिक छ। अरू कुरा नि जस्तो तपाईँसँग कुराकानी गर्दा तपाईँहरूको संस्थाले अरू सेक्टरमा पनि काम गर्छ। अब शिक्षाका कुरादेखि लिएर अरू जति पनि मान्छेहरूले रोजगारीका कुराहरूमा पनि काम गर्छ।
हजुर हजुर।
तपाईँ आफै पनि एउटा व्यवसायी हुनुहुन्छ। नेपालमा मान्छेहरू धेरै युवाहरू चाहिँ विदेश जान्छन् कामका खोजीमा। यतातिर के देखिन्छ भने विभिन्न सेक्टरमा चाहिँ नेपालका त्यहाँ मेन पावर नभएर समस्या छ, खेत बाँझै छन्। हाम्रा खेत गरा आलीहरूमा कोही फसल उत्पादन हुन्थ्यो, अहिले त्यो बन्द छ, युवा आदि सबै खाडीमा गएको छ। यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
त्यो एकदम दुःख लाग्छ सर। कस्तो भने संस्कार त्यस्तो बस्यो क्या सर।
मैले अघि नै भने नि त सर, यो हाम्रो देशमा वैदेशिक रोजगारमा जानुपर्छ, विदेश जानुपर्छ अनि पैसा कमाएर ल्याउन सकिन्छ भन्ने जुन संस्कार छ नि सर, त्यसलाई चाहिँ अब हामीले अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ, सोचमा पनि व्यवहारमा पनि। म पनि पहिला चाहिँ गाह्रो थियो नेपालमा, अब सबै कुरा थिएन, आइडिया पनि थिएन, अब यो नेट सेट आएको पनि धेरै भइसकेन नि त सर। अहिले त तपाईँको नेपालको 50-60 लाख मान्छे त्योभन्दा बढी होला वैदेशिक रोजगारमा भने अहिले त हामीले उता धेरै कुरा सिक्यो, देख्यो नि त सर। मलाई के लाग्छ भने भोगाइ ठुलो शिक्षा हो कि सर। अनि म चाहिँ उता गएर काम गर्दा मलाई कस्तो लाग्यो भने सर, त्यो ठाउँहरूमा तपाईँको त्यहाँको जनताहरू मान्छेहरू काम गरेको देख्दाखेरि यस्तो हाम्रो देशमा कहिले हुने होला त्यो भावना हुने सर। गयो हो त्यसरी म जसरी जो जो जानुभयो उहाँहरूले चाहिँ त्यहाँको सिपहरू एक दुई पैसा पनि ल्याएपछि यहाँ नेपालमा केही गर्नुपर्छ, त्यसो गरेर मान्छेको यहाँको जुन वैदेशिक रोजगारमा हामी नै गयो, भोलि हाम्रो जेन अर्को पुस्ता अर्को पुस्ता यसरी सधैँ गइराख्ने त्यो वातावरण चाहिँ नहोस्। तपाईँको हामी गएर आएपछि हामीले त्यहाँ सिकेको सिप र त्यहाँको जुन राम्रो संस्कारहरू छ त्यो चाहिँ ल्याएर तपाईँको काम गर्नुपर्छ भन्ने त्यो देशहरूमा सबभन्दा ठुलो चाहिँ काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र काम चाहिँ ठुलो सानो हुँदैन भन्ने जुन किसिमको संस्कार छ नि सर त्यो देशमा, त्यो संस्कार चाहिँ हामीले यहाँ बसाल्न सक्यौँ भने हाम्रो देशमा पनि हामी सबै काम गरेर खान सक्छौँ जस्तो लाग्छ सर मलाई चाहिँ। यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति पढाइ हो आफैमा ठुलो कुरा हो, शिक्षा भन्ने एकदम ठुलो कुरा हो। तर नेपालमा कस्तो देख्यो भने चाहिँ पढ्ने एकदम अब डबल त्रिपल डिग्री गर्ने, सर्टिफिकेट झौलामा हाल्ने, ऋण गर्ने, पढ्ने, अनि सर्टिफिकेट छ, लगानी धेरै भएछ, अब दिमाग खराब नि, पैसाको ब्याजको स्याज बढ्दै जान्छ, अब त्यो लगानी अनुसारको चाहिँ उहाँले पढ्नुभएको अनुसारको काम पाउँदैन, अनि टेन्सन। त्योभन्दा मलाई के लाग्छ भने साक्षर त सबै हुनुपर्यो, तर काम के अरे सिपमूलक पढाइ चाहिँ हुनुपर्यो जस्तो लाग्छ। अनि हामी चाहिँ जुन कुरामा इच्छा छ त्यो कुरामा चाहिँ दक्ष हुनुपर्यो, तब हामीले चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ सर। अनि काम चाहिँ गर्नुपर्छ, जहाँ गए पनि, विदेश गए पनि काम, मान्छेले यहाँ के सोच्छ विदेश जाने, वहाँ गएर के गर्नुपर्छ, कस्तो दुःख हुन्छ के हुन्छ त्यो सोचेको हुँदैन सर। यता जो कोहीले पनि जाने उता त्यतिकै पैसा फल्छ भन्ने सोच छ नि सर, त्यस्तो होइन, उता पनि एकदम दुःख छ सर। त्यो दुःख यहीँ गऱ्यो भने अब त्यति बराबर पैसा नआए पनि जे होस् उहाँ भनेको भोलपानी हो, यहाँ भनेको त सधैँलाई हो नि त, गरेपछि आफ्नै देशलाई हुने हो, आफूलाई हुने हो। गर्दाखेरि त्यो सोच चाहिँ सबैको मनमा आउनुपर्छ जस्तो लाग्छ सर। त्यस्तो भयो भने अवश्य यहाँ पनि राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
जस्तो हाम्रो देश कृषि प्रधान देश भन्छौँ है, हाम्रो देश कृषि प्रधान देश भने पनि हामी चामल नै वर्षको 32 अर्ब रुपियाँको किनेर खान्छौँ।
हजुर।
अनि अति धेरै अरू कृषिजन्य उत्पादन दाल, तेल अनि अरू सागसब्जीभन्दा पनि अरू खालका विभिन्न खालका गेडागुडीहरू यस्ता कुराहरू हामी धेरै किनेर खान्छौँ। हाम्रा खेत बाँझै छन्, युवा खाडीमा गएका छन्, बेरोजगारी त्यस्तो छ। अनि हामी खेत बाँझै राखेर कृषिजन्य उत्पादन चाहिँ हामी किनेर खान्छौँ भने हाम्रो देश कहिले उँभो लाग्ला होइन?
उँभो लाग्ने।
एउटा प्रश्न यहाँ छ। तपाईँलाई के लाग्छ, हाम्रो देशमा युवाहरूलाई कृषिमा लगानी उपयोग गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर। त्यो चाहिँ कसरी भने मलाई के लाग्छ भने सुरुमा त उहाँहरूलाई गर्छु भन्ने मनमा आउनु पर्यो र सरकारले पनि अलिकति कसरी उत्पादन गर्दा र कसरी व्यवसाय कृषिमा लाग्दाखेरि त्यसबाट चाहिँ बढी लाभान्वित हुन सकिन्छ भनेर त्यस्तो क्षेत्रमा चाहिँ सरकारले पनि अलिकति अब भनौँ न लोन दिए पनि अलिक कम ब्याजमा त्यस्तो किसिमले अनि सिप सिकाउने त्यस्तो गऱ्यो भने अवश्य राम्रो हुन्छ जस्तो लाग्छ सर। जति पनि आयात हामीले त वैदेशिक रोजगारबाट पैसा ल्यायो भने चाहिँ नि सर त हाम्रो त 90% त सबै आवश्यकताको सामान त आयात गरिरहेको छ नि। अब निर्यात त कतिको छ र, मुस्किलले 10% होला, त्यो पनि छ कि छैन।
अर्को कुरा नि, जस्तो तपाईँले विभिन्न देशका मान्छेहरू पनि देख्नुभयो, त्यहाँका उनीहरूको सोच पनि देख्नुभयो अनि उनीहरूको शैली पनि देख्नुभयो। हाम्रो देशमा यो भएन, त्यो भएन, सरकारले यसो गरेन, ढिस्कोले यसो गर्यो, यो भयो, त्यो सारा कुराहरू मान्छेले गुनासो गर्छन् हो। तर गुनासो गर्नेहरूले चाहिँ के कुरामा आफूले चाहिँ गल्ती गरिरहेका हुन्छन्?
त्यही त सर, हाम्रो मेन संस्कार समाज नेपालको अभियानै त्यही हो सर। फलानाले त्यो गरेन, सरकारले त्यो गरेन, खानेपानीमा यो भएन, अब यो स्कुलमा यो भएन भनेर कति त्यो भन्ने मात्रै संस्कार बस्यो कि सर नेपालमा। गर्दाखेरि अबदेखि चाहिँ संस्कार समाज नेपालले कस्तो संस्कार बसाल्ने भने आफ्नो भूमिका के हुन्छ, म पनि यो देशको चाहिँ जिम्मेवार नागरिक हो, मैले के गर्न सक्छु, त्यो कन्सेप्ट चाहिँ तपाईँ हामी सबैमा आउनु पर्यो र परिवर्तन त्यस्तो सोच चाहिँ आफूले सुरु गर्नु पर्यो कि सर अभियान चाहिँ।
गुनासो मात्रै गर्ने जमात बढी भयो है।
औ
अब पत्र पत्रिकाहरूमा पनि आर्टिकल लेख्छन् मान्छेले, गुनासो गरेर लेख्छन्, सरकारले यसो गरेन उसो गरेन भनेर लेख्छन् होइन।
औ औ
टेलिभिजनमा पनि सरकारले यो काम गर्न सकेन, फोहोर भयो, धुलो भयो, यो भयो, त्यो भयो, सारा बेरोजगार भयो भन्छन् होइन।
औ
तर मान्छे 2-4 लाख रुपियाँ के अमेरिका पुर्याइदिन्छु भनौँ भने त 20-40 लाख रुपियाँ तयार हुन्छन् तिर्नलाई,
30, 35 लाखै तिर्छ।
तिर्न तयार हुन्छ।
औ
तर त्यो 30-35 लाख रुपियाँले नेपालमै लगानी गरेर काम गऱ्यो भने त त्यति पैसा त कमिन्छ होला नि अमेरिका गए जति होइन।
औ औ
त्यो कुरामा चाहिँ मान्छे ध्यान गएन। त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ?
औ
जस्तो तपाईँले पनि देख्नुभयो होइन, अब जापान, दक्षिण कोरिया लगायतहरूको देशहरू घुम्नुभयो, त्यहाँको सरकारले कस्तो वातावरण बनाइन्छ अनि युवाहरूले मान्छेहरूले कसरी काम गर्छन्, यसबारेमा अलिकति भनिदिनुहोस् न।
त्यहाँ चाहिँ कस्तो देख्यो भने सर मैले जति पनि त्यो आधारभूत भनौँ न कृषिहरूमा लगानी गर्दा चाहिँ सरकारले चाहिँ त्यही एकदम ब्याज कममा दिने, त्यसपछि ट्रेनिङ दिने, त्यसपछि इन्सुरेन्स हुँदो रहेछ क्या सर। सरकारले भोलि भव्यतव्य भनौँ न कहिले खेती लगायो आसिनाले लैदियो, अब बङ्गुर पालन गर्यो खोरेत कि के रोग लाग्दो रहेछ, भुसुकै भयो, कुखुरा पनि त्यस्तै हुन्छ। त्यस्तो भयो भने चाहिँ त उहाँ व्यवसाय त उठ्नै सक्दैन नि त। सरकारले चाहिँ क्षतिपूर्ति दिने कि कति हदसम्म हो त्यसरी बिमा सिस्टमबाट।
बिमा कम्पनीले क्षतिपूर्ति।
अनि बिमा सिस्टम पनि एक ठाउँमा छ र सरकारले सहुलियत जस्तो पनि दिँदो रहेछ कि सर। त्यसो गरेपछि त अलिक सेक्योर जस्तो हुने भयो गर्दाखेरि त्यसरी काम गर्दो रहेछ त्यो ठाउँतिर चाहिँ। हाम्रो देशमा नि अब त्यो विकासको तपाईँको कुन कुरा चाहिँ बढी महत्त्वपूर्ण हो त, हो त्यो कुरामा चाहिँ सरकारले फोकस गर्नु पऱ्यो कि आधारभूत कुरा भन्छ नि सर, स्टेप बाई स्टेप।
तपाईँले बाटोमा हिँड्दै जाँदाखेरि अनि आफ्नो गाउँघर अनि समाज विभिन्न सङ्घ संस्थामा जाँदाखेरि मान्छेहरूले जुन तौर तरिका शैलीहरू देख्नुहुन्छ मान्छेहरूको, के कुराले चाहिँ तपाईँलाई छुन्छ? जस्तो चक्लेट खान्छन्, फोहोर फाल्छन्, खोल फालिदिन्छन् होइन। सार्वजनिक ठाउँमा मान्छेहरूले अँगालो मारेर, केटा र केटी अँगालो मारेर हिँड्दाखेरि त्यो लाज सरमको कुरा गर्छन् मान्छेहरू, तर सार्वजनिक ठाउँमै दिसा पिसाब गर्ने पनि हुन्छन्, त्यसो गर्दा लाज हुँदैन होइन।
हो।
यस्ता खालका कुन कुन कुराहरूले तपाईँलाई छोएको छ अनि जसले गर्दाखेरि यो संस्कार समाज नेपाल जन्म
मलाई कस्तो लाग्छ भने मेन कुरा चाहिँ टुँडिखेलमा, तपाईँको टुँडिखेलमा कति मान्छे भेला गरेको हुन्छ कि राजनीतिक भन्छ, अब कुनै सङ्घ संस्थाको भन्छ, कति मान्छे भेला भएको हुन्छ नि सर। त्यहाँ कति भाषण गरिरहेको हुन्छ कि मान्छेले। मलाई के लाग्छ भने नि, अब हामी त गर्न सक्दैन, मलाई के लाग्छ भने उहाँहरूले भाषण गर्नुभयो ठिक छ, तर त्यसमा एउटा दुईवटा कुरा चाहिँ थप दिएको भए त्यत्रो मान्छेले थाहा पाउँथ्यो। अब मानिलिउँ फोहोर नफालिदिउँ, तपाईँहरू यहाँ यत्रो मान्छे जमघट हुनुभएछ, तपाईँहरूले खाएको चाहिँ सही ठाउँमा राखिदिउँ, अनि घरतिर नि त्यही लागू गरौँ, अलिकति हामी चाहिँ आचरण परिवर्तन गरौँ, त्यो टाइपको कुरा गरिदिनु भयो भने, अनि ट्राफिक रुलहरू फलो गरौँ हुन्छ नि, अब सरकारलाई नै पनि ट्याक्स तिरौँ, त्यस्तो टाइपको चाहिँ सबैलाई काम लाग्ने कुरा चाहिँ त्यतिखेर भनिदिएको खण्डमा कति मान्छेलाई थाहा हुन्थ्यो हेर्नुहोस् त सर।
हुन्छ नि? जस्तो तपाईँले भन्नुभयो ठुल्ठुला आमसभाहरूमा मान्छेहरूले फोहोर गर्छन्, यदि एउटा मेसेज सबैको लागि हुने गरी दिन सक्यो भने हरेक मान्छेले फोहोर गर्दैनन्, गरे पनि डस्टबिनमा लगाएर फोहोर गर्छन्,
अँ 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 अन्त औ हो यस्तो चाहिने कुराहरू नि त्यो माइकबाट पुगिदिँदा के हुन्छ भने कि।
नचाहिँदो कुरा चाहिँ धेरै सुनाउँछन्।
अँ अँ
त्यो त ल ठिक छ, आमसभाको कुरा भयो, एउटा एकदम राम्रो कुरा भन्नुभयो।
अँ
अबका दिनमा कसैले पनि आमसभा गर्दैछ भने त्यो कुरो आयोजकले कम्तीमा ख्याल राख्थ्यो भने धेरै राम्रो हुन्छ होइन, एउटा सभ्यताको कुरा यो।
अँ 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 अन्त
सँगसँगै जस्तो बाटोमा हिँड्दाखेरि अनि सार्वजनिक बसमा होस् अथवा टेम्पू ट्याक्सी चढ्दाखेरिको कुरा होस्, किनमेलमा गर्न जाँदाखेरि तरकारी बजारमा होस्, कस्तो खालको मान्छेहरूको आचरण संस्कार कस्तो देख्नुहुन्छ, कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ
मलाई के लाग्छ भने मान्छेहरू, यहाँको मान्छेहरू चाहिँ ठोक्केर नै नबोल्ने कि कोही त सरी पनि भन्दैन भनेको। अनि कस्तो भने तपाईँको हिँड्दैछ नि, अब बाटोमा गाडी चढेको हुन्छ, अनि बस चढेको हुन्छ, ट्याक्सी चढेको हुन्छ, ट्याक्सी ड्राइभरहरूले नि फिटिक्कै मिटरमा जानै नमान्ने कि सर।
तपाईँलाई? त्यस्तो अनौठो लाग्यो है यो, जस्तो कि मान्छेहरू ठोकिन्छ तर पनि सरी समेत भन्दैनन्, ट्याक्सीवालाहरूले मिटरमा जान्न भन्नै पाउँदैन, नियमले भन्नै पाउँदैन, तर उनीहरू के भन्छन्, म मिटरमा जाँदिनँ, मलाई यति रुपियाँ लाग्छ चाहिन्छ होइन।
अँ औ अँ औ अनि त्यसपछि पब्लिक बसतिर कस्तो हुन्छ भने भर्खरको केटाकेटीहरू चाहिँ पुरा सिटमा बसेर मोबाइल चलाइरहेको हुन्छ कि, अनि कस्तो बुढाबुढीहरू अशक्त मान्छेहरू उभिरहेको हुन्छ कि, अनि त्यो कुरो त त्यो त्यति पनि नबुझ्ने मान्छेहरू त छैन नि, सबै कुरा बुझेको छ नि, तर व्यवहारमा लागू नगर्ने कि हाम्रो लाज पसेको।
त्यो देख्दाखेरि तपाईँलाई एकदम अनौठो लाग्यो होइन? लाज पचेकोहरू।
अब त्यस्तो देखेपछि आफै उभिनुपर्छ कि पर्दैन सर? उहाँ चाहिँ भोलि त्यो उमेर हुँदैन भने संस्कार चाहिँ त्यसरी बिग्रेको छ कि नेपालमा नि। त्यस्तो साधारण कुराहरू नि उहाँहरूलाई पनि थाहा छ कि यो कुराहरू, यो चिज राम्रो हो, यो चिज नराम्रो हो भन्ने कुरा चाहिँ नेपालको मान्छेहरू कम पढे। अहिले इन्टरनेटले हेर्नुहोस् त, जमाना सबै कुरा थाहा छ, तर कस्तो भने लागू नगर्ने के सर। तपाईँको अब चाहिँ हामीले चाहिँ के अभियान हो भने लागू गराउने हो कि सर सबैलाई। अब चाहिँ हामीले संस्कार समाज नेपालको अभियान कस्तो छ भने हामीले शुद्ध यो शनिबार मात्र हाम्रो अभियान होइन सर, हाम्रो 365 दिनै हाम्रो अभियान हो। तपाईँ घरबाट निस्किनुहोस्, घरमा बस्नुहोस्, तपाईँको शुद्ध निदाउँदा बाहेक चाहिँ अभियान देख्यो कि त भनिहाल्ने नम्र स्वभावले।
तपाईँहरूको संस्कार समाजले गरेको सरसफाइमा के देखिन्छ भने तपाईँहरू जतिजना हुनुहुन्छ सङ्ख्यामा पनि धेर थोर भन्ने कुरो ठुलो कुरो भएन, त्यसले एउटा सन्देश दिने हो, मेसेज दिने हो होइन। अब जानुहुन्छ, जम्मा हुनुहुन्छ, हातमा पन्जा लाउनुहुन्छ, मास्क लाउनुहुन्छ अनि चिम्टाले फोहोर उठाउनुहुन्छ। यहाँ त ठुल्ठुला यति मान्छे यति मुठा मुठा कुचोले झाडुले निकाल्दाखेरि पनि नसकिने फोहोर हुन्छ, तपाईँहरू चिम्टाले उठाउनुहुन्छ।
त्यो
यो चाहिँ कस्तो भने देश नेपाल शैली जापानको जस्तो भयो नि होइन र?
होइन, यस्तो हो सर, हामीले देशलाई पनि त राम्रो बनाउने सोच नि त, यो टिप्नुपर्छ भने हामीले टिपेर गएर सधैँ हामीले गरिदिने भन्ने कुरा होइन सर, उहाँहरूमा स्वतः बानी बसाल्ने तपाईँको। त्यही भएर हामी चाहिँ एकचोटि गर्दैन नि सर, तिनचोटि गर्छ। सेम ठाउँमा शनिबार, प्रत्येक शनिबार तिनचोटि गर्छौँ। तपाईँलाई हामीलाई के हुन्छ भने तिनचोटिसम्म देखेपछि त कस्तो हुन्छ, ए यो पो रहेछ, ए बानी पनि पर्छ नि त सर। एकचोटि, दुईचोटि, तिनचोटि गएपछि हामीलाई छिटो छिटो गरेर म्याराथन दौडेर कहीँ केही के अरे तकमा जित्नु त्यस्तो होइन सर। हामी त देखिने गरेर मान्छेमा आचरण परिवर्तन गराउनु छ नि त सर। गर्दा हामी तिनचोटि जान्छौँ।
तपाईँहरूको चाहिँ त्यहाँ खासमा त्यो सरसफाइ गर्ने भन्दा पनि सरसफाइ गर्नुपर्छ भन्ने सन्देश दिनको लागि हो होइन?
हो, सन्देश दिनको लागि गएको नि सर।
किन सरसफाइ गर्न त मान्छेहरू छँदैछन् अलरेडी होइन, कर्मचारी छन्, महानगरपालिका छ।
त्यो पनि भयो। यस्तो हो नि त सर, फोहोरै नफाल्यो भने त त्यस्तो गाह्रो हुँदैन नि सर, फोहोरै फाल्नै हुँदैन क्या।
अघि तपाईँले सुरुमा हाम्रो कुराकानीको सुरुमा तपाईँले भन्नुभएको थियो कि एकजना नेपाली जो चाहिँ नेपालबाट कोरिया गयो, ऊ जाने कोरियामा जाँदाखेरि त्यहाँनिर प्लेनमा चाहिँ एकजना हनिमुन मनाउन नेपाल आएको जोडी बिचमा झगडा पर्यो, जसले गर्दाखेरि अब यस्तो अवस्थामा हाम्रो देशमा पर्यटक कसरी बढ्छ भन्ने कुरा तपाईँले गर्नुभयो नि। अब जापानमा पनि धेरै पर्यटक जान्छन् होइन, लाखौँ मान्छेहरू चाहिँ जापान घुम्न जान्छन् वर्षेनी। हाम्रो देशमा पनि प्रकृतिले हामीलाई यति धेरै सुन्दर देश दिएको छ, विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्छन्, कति राम्रो सहिष्णु छ होइन। तपाईँ र मेरै जात मिल्दैन, तपाईँ र मेरै भाषा मिल्दैन होइन, तर पनि नेपालीहरू एक भएर बसेका छन् होइन, अनेकतामा एकता, साझा फुलबारी जस्तो भएर बसेका छन्। यो हेर्न त मान्छे आउनुपर्ने हो, तर हाम्रो देशमा पर्यटक आउँदैनन्, किन होला यस्तो?
किनभने म्यासेज राम्रो गएन, मैले अघि भने नि त, अब यस्तो देशमा नि घुम्न जाने भनेर संसार अहिले त एक क्लिकमा एक सेकेन्डमा संसारमा कुरा फिजिन्छ हो कि होइन सर भन्नुहोस् त। यस्तो नराम्रो मेसेज संसारमा गयो भने कसरी पर्यटक भित्रिन्छ? हाम्रो देशले मात्रै बिचमा यति पर्यटक ल्याउने आउने भनेर हामीले यहाँ बसेर क्यालकुलेटर गरेर त हुँदैन नि सर। त्यसमा के हुँदा हामीले पूर्वाधार के गर्नुपर्छ र के हुँदाखेरि पर्यटक आउँछ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि सर। मलाई चाहिँ के लाग्छ भने असल संस्कार नै पर्यटकको मेन त्यो बढाउन सक्ने चाहिँ असल संस्कार तपाईँ हामी जस्तो लाग्छ। तपाईँको जब एउटा पर्यटक एयरपोर्टमा आउँछ नि सर, एयरपोर्टदेखि नै ट्याक्सी ड्राइभरले योलाई अब कति ठग्ने होला, होटलकोले ल यो पर्यटकलाई चाहिँ अब बिल बढी बनाउनु पर्यो, पैसा धेरै लिनु पर्यो यसलाई, कस्तो भने एकदम सर्टेन के अहिलेको नाफा हेर्ने के, त्यस्तो होइन, अलिक दीर्घकालीन सोच राख्नु पर्यो कि। मलाई के लाग्छ भने एउटा पर्यटकलाई हामीले खुसी बनाएर पठाउन सक्यौँ भने त्यो हामीले एउटा बिउ रोपेको हो कि सर, त्यसबाट हामीले पछि धेरै फल लिन सकिन्छ। उहाँ खुसी भएर जानुभएपछि त उहाँले त आफ्नो सबै वरिपरिको सर्कल र विश्व माझमा त उहाँले त के म्यासेज दिन्छ, नेपालीहरू यस्तो संस्कारी छ, देश यस्तो सम्पदाले भरिपूर्ण छ, तपाईँ हामी जानुपर्छ, गयौँ भने हाम्रो पैसा असुली हुन्छ, सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने त्यो किसिमको म्यासेज पुरा भने त तपाईँको त्यो पर्यटक त सुनको कुखुरा के अरे अन्डा दिने कुखुरा हो क्या सर, कन्टिन्यू आइरहेको छ।
यहाँ जति पनि नेपाल घुम्न आउने विदेशी पर्यटकहरू हुन्छन् होइन, उनीहरूलाई सोध्यो भने नेपाल कस्तो लाग्यो भन्दाखेरि एकदम ब्युटिफुल होइन, ब्युटिफुल माउन्टेन, ब्युटिफुल पिपल भनेर भन्छन्।
अँ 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 अँ
तर एक्ज्याक्टली उनीहरू आफ्नो देशमा जाँदाखेरि चाहिँ त्यो इम्प्रेसन लिएर पुग्दैनन् होइन।
पुग्दैन, किनभने तपाईँ हाम्रो जुन संस्कार छ नि ठग्ने। अब बसको टिकट पनि नेपालीलाई यति, हामीले त त्यो पनि बिजनेसमा एउटा आफ्नै मापदण्ड हुन्छ सर। अब 100मा ल्याएको सामान 100मा बेचेर त बिजनेस भएन। गर्दा कति हो त्यसमा कति खर्च जोडेर के गरेर, अब एउटा क्राइटेरिया हुन्छ 10% राख्ने कि 15% राख्ने कि, अब त्यसलाई व्यवस्थापन गर्न कति खर्च हुन्छ र मैले कति नाफा खाने, नाफै नखाइकन अब त्यो पर्यटकलाई खुसी गर्ने होइन, फ्रीमै सेवा दिने होइन, तर आफू नि नमर्ने उहाँ पनि नमर्ने तरिकाले काम गर्यो भने त सधैँ कन्टिन्यू हुने भयो नि त। गर्दाखेरि उहाँहरू चाहिँ ब्युटिफुल नेपाल भन्छ, उहाँ व्यवहारले त वाक्क बनाइसकेछ, धुवाँ धुलोले बिरामी भएर मर्नु भइसक्यो। तपाईँको जहाँ गयो त्यहाँ नेपालीलाई यति, कुहिरेलाई विदेशीलाई यति, रेट दुईवटा, यस्तो गर्नुपर्छ जस्तो मलाई लाग्दैन सर। मलाई चाहिँ के लाग्छ भने सकेसम्म नाफा त हुने नै पऱ्यो सबै कुरामा, सेवा चाहिँ दिनुपर्छ र खुसी समानता व्यवहार गर्नुपर्छ होला जस्तो लाग्छ सर मलाई पर्यटकलाई।
हामी पर्यटक भित्राउने पर्यटक भित्राउने भन्छौँ, अनि एयरपोर्टमा विमानमा चढ्दाखेरि, जहाजमा चढ्दाखेरि विदेशीलाई महँगो रेटमा लिन्छौँ, नेपालीलाई अलिकति सस्तो हुन्छ, इन्डियनको लागि फरक दाम छ।
त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ सर मलाई। त्यो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ सर मलाई, किनभने जसरी अब मात्र बढाउने नि सर बरु, अब हामीले अहिले 10,000 भन्यो भने बरु भोलि 15,000 आओस् न, 20,000 आओस् न, त्यसले जित्यो नि सर। अब कहाँ त्यो नेपालीलाई उस गर्दा त्यो तेल चाहिँ 100को तेल लाग्ने, पेट्रोल लाग्ने, अनि विदेशी चढ्दाखेरि 120को पेट्रोल हाल्ने, त्यस्तो होइन नि। गर्दाखेरि समान व्यवहार गरेर मान्छेलाई सन्तुष्टि टुलाएर उहाँहरूलाई बरु कसरी हुन्छ सन्तुष्टि टुलाउने, त्यस्तो गऱ्यो भने पर्यटकमा चाहिँ वृद्धि हुनसक्छ भन्ने चाहिँ मेरो विचार। किनभने संसार त अहिले पुरा कृत्रिम भइसक्यो नि त सर, विकासो भयो भन्छ, कृत्रिम भइसक्यो नि। यस्तो नेचुरल हेर्न त अब त लास्टमा त हाम्रै देश हो कि। मलाई के लाग्छ भने हिरोको रोल लास्टमा आउँछ भन्छ नि सर। अब संसारको सपनाको देश चाहिँ नेपाल भन्छ क्या मैले देखेको। तर हामी सबै क्षेत्रमा प्रत्येक नेपाली चाहिँ असल संस्कारी हुनु पऱ्यो कि उहाँहरूलाई चाहिँ प्रभावित गर्न सक्नु पऱ्यो भने।
यसमा जस्तो हालसालै पर्यटन मन्त्रीले के भन्नुभयो भने हाम्रो देशमा काम गर्नका लागि मेन काम गर्ने भनेको कर्मचारी तन्त्रले हो। किनभने कर्मचारीलाई तलब दिएर, सुविधा दिएर, भत्ता दिएर, कपडा दिएर सरकारले पालेको छ। ती सरकारबाट पालिएका कर्मचारीले काम गर्नुपर्छ भन्ने कुरामा दुई मत भएन। उहाँले के भन्नुहुन्छ भने यो कर्मचारी तन्त्रमा दुई खालका मान्छे रहेछन्। एउटाले के भन्छ, काम गर भन्दाखेरि हुन्छ हजुर गर्छु भन्छ, तर गर्दैन। अर्को त यस्तो अप्ठ्यारो छ कि त्यो गर्छु पनि भन्दैन। दुई खालका मान्छे छन्, एउटा गर्छु भन्छ गर्दैन, अर्को गर्छु पनि भन्दैन। अनि कहाँबाट काम हुन्छ भनेर भनेपछि अब जनता संस्कारी भए पनि कर्मचारी संस्कारी भएन भने त काम दिँदैन रहेछ।
त्यही भएर भनेको नि सर, यो सबै संयन्त्र सबै क्षेत्रमा चाहिँ आखिर कर्मचारी पनि जनतै हो नि सर, हामी हो नि त, नेपाली हो नि त। उहाँहरूको भावनामा म पनि आफू आफ्नो लागि त सबैले सोचेको हुन्छ। अब चाहिँ के सोच्नु पऱ्यो भने हामी नेपालीले आफ्नो साथसाथै आफ्नो समाज र देशको लागि नै अलिकति सोच्नु पऱ्यो भन्ने सोच के सर।
म भन्छु तपाईँलाई, तपाईँ तराई घुम्नुभएको छ,
गएको छैन सर,
तराईका खुल्ला फाँटहरू हेर्नुभएको छ?
छैन सर।
तराई धान फल्ने, गहुँ फल्ने, यहाँ त डाँडाकाँडा देखिन्छ, तराईमा त डाँडाकाँडा देखिँदैन, फाँट फाँट देखिन्छ।
टिभीमा देखेँ, टिभीमा देखेको छु। अँ अँ अँ
तर तपाईँ तराई जानुभएको छैन। तराईका मान्छेहरू तराईमै जन्मिए, तराईमै हुर्किए, कति तराईमै मर्छन्, तर उनीहरूले पनि हिमाल देखेका छैनन्।
अँ अँ
हामी एउटै देशमा कोही हिमाल देख्दैनन्, कोही फाँट देख्दैन हो।
अँ कोहीले फाँट देख्दैन। अँ अँ
किन त यो? किन भन्दाखेरि हाम्रो देशमा हिमाल र तराईको डिस्टेन्स धेरै छैन, होइन?
धेरै छैन।
240 किलोमिटर त म्याक्सिमम्, कहीँ 100-150 किलोमिटरमा तराईबाट हिमालको छेउमा पुग्न सकिन्छ। तर त्यति छोटो बाटो पनि बनेन। जब पूर्वाधारै छैन, बाटै छैन भने तराईको मान्छेले कसरी हिमाल देख्नु अनि हिमालको मान्छेले कसरी तराई देख्नु, होइन?
औ औ कसरी हो, पूर्वाधार चाहिँ चाहियो।
एकअर्कालाई जोड्ने लिङ्क त चाहियो नि, पूर्वाधार चाहियो।
अँ अँ
अनि यो पूर्वाधार बनाउनु पर्छ भन्ने कुराहरू छ, यसमा तपाईँलाई कस्तो लाग्छ?
अँ मलाई पनि त्यस्तै लाग्छ सर। पूर्वाधार चाहिँ जुन मलाई के लाग्छ भने हाम्रो नेताज्यूहरू अनि सरकार जुन पक्षमा हुनुहुन्छ नि उहाँहरू कसरी के गर्दा कसो भने नातावाद कृपावाद धेरै हेरेँ कि सर। तपाईँलाई यो अहिले जे गरिराख्नुपर्छ यो सम्बन्धी त म आयो भने मलाई केही थाहा हुँदैन। त्यही जस्तो जो मान्छे जे कुरामा विज्ञ छ, विज्ञहरूको चाहिँ प्रयोग गर्नु पऱ्यो कि सर। पूर्वाधारमा अब के, अब भनौँ न टाउन प्लानिङहरू भयो, तपाईँको विकासमा पानीको योजना, बाटोको योजना, पिजाहरू हेर्नुहोस् न सर, तपाईँको बनायो बनायो अहिले बनायो अहिले भत्किन्छ। तपाईँको त्यो सूचमा सानो सानो कुराहरू चाहिँ सबै हेर्नुपर्छ जस्तो लाग्छ सर मलाई। के गर्दा चाहिँ राम्रो हुन्छ, खुड्की स्टेप बाई स्टेप। अहिले माथिको मञ्चमा पुग्नलाई नै स्टेप स्टेप भर्याङ खुड्के चढेर जानु पऱ्यो नि सर। त्यही जस्तो विकासको लागि पनि एकैचोटि ठुलो सपना होइन, त्यो जुन मेन जड हुन्छ नि सर सानो, त्यहाँबाट सुरु गर्नुपर्छ, त्यो बिना चाहिँ सम्भव हुँदैन।
हामी कुराकानी गर्दा गर्दै हामी कुराकानीको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
तपाईँलाई एकदमै भन्न मन लागेको कुरा के छ भने भनिदिनुहोस्।
सबैजनालाई अब यस्तो छ, म चाहिँ पहिला धेरै विदेश बसेँ। विदेश बस्दाखेरि मैले त्यस्तो ममा कुनै यस्तो ठुलो भिजन यस्तो भएर म यो संस्थामा लागेको चाहिँ होइन, हामीले गर्न सक्ने नि त्यस्तो ठुलो केही होइन। तर मेरो भावनामा के आयो भने म 23 वर्ष बाहिर बस्दा त्यो देशहरूको विकास समृद्धि देख्दाखेरि मलाई लोभ लाग्यो, डर लाग्यो। गर्दाखेरि मैले के कारणले यो देशहरूमा यस्तो भएको रहेछ त भन्ने सोच राख्दाखेरि के देखेँ भने मेरो क्षमता अनुसार चाहिँ त्यहाँको मान्छेहरू एकदम अनुशासित, लगनशील, काम गर्ने, अनि सरकार भनेको चाहिँ हाम्रो बाउ हो, आफ्नो साथसाथै सरकारको देशको नि चिन्ता गरौँ भन्ने जुन कुराहरू मैले त्यहाँ बुझेँ। अनि जनताले सधैँ मेरो भूमिका के हो, मेरो दायित्व के हो भनेर सबैले आफ्नो दायित्व वहन गर्ने जुन कुराहरू देखेँ, हाम्रो देशमा चाहिँ त्यो कुराहरू अलिकति कमी भएको हो कि जस्तो चाहिँ मैले महसुस गरेँ। गर्दाखेरि सरकारले मात्रै चाहेर चाहिँ हाम्रो देश सोचेको जस्तो छिटो फड्को मार्न सक्दैन। त्यसैले प्रत्येक नेपालीको सोचमा सोच आउनुपर्छ जस्तो लाग्छ। त्यसको साथसाथै आफ्नो साथसाथै समाज देशको लागि सोचौँ र तपाईँको जबसम्म हामी सबै क्षेत्रमा संस्कारी हुँदैनौँ, असल संस्कार हुँदैन, असल सिस्टम हुँदैन, तबसम्म देशमा चाहिँ परिवर्तन आउन सक्दैन। त्यसैले संस्कार समाज नेपालले असल संस्कार, असल व्यक्ति, असल परिवार, असल समाजको जुन महाअभियान लागू गरेको छ देश निर्माणको, यसमा प्रत्येक नेपालीको साथ सहयोगको चाहिँ महत्त्वपूर्ण भूमिका रहने हुनाले यहाँहरू सबैजनालाई हाम्रो महाअभियानमा साथ दिनुहोला भन्ने अनुरोध गर्दछु। जय संस्कार। हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ असल संस्कार सिकौँ, सिकाउँ, आफ्नो देश आफै बनाऊँ। अनि अहिले हाम्रो नेताजीहरूले जहाँ पनि समृद्ध नेपाल, समृद्ध नेपाल भनिराख्नु भएको छ। हामीलाई के लाग्छ भने असल संस्कार नै समृद्धको आधार हो। त्यसैले सबैजना आफ्नो क्षेत्रमा आफ्नो पक्षमा संस्कारी बनाउँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय संस्कार।